र विशेष गरी अघि नै हाम्रो श्री लाक्पा शेर्पाज्यू, जो क्याबको फर्मर वर्किङ प्रेसिडेन्ट एडमिनिस्ट्रेसन हुनुहुन्थ्यो, उहाँले भनिसक्नु भएको छ कि हामीले एउटा नयाँ ढाँचामा पार्टी तयार गरेका थियौँ अनि यो सिटिजन एक्सन पार्टीको कन्स्टिट्युसन ड्राफ्ट पनि मैले गरेको थिएँ अनि धेरै इन्टलेक्चुअल इनपुटसँग यो कन्स्टिट्युसन बनिएको र एउटा हामीले नयाँ सोच, इन्डियाको पोलिटिक्समै कलेक्टिभ लिडरसिपको सोचमा यो पार्टी खोलिएको थियो। त्यसले गर्दा यो सिटिजन एक्सन पार्टीको कन्स्टिट्युसनमा 11 जना वर्किङ प्रेसिडेन्टको प्रोभिजन छ र हिजो चुनाव अघिसम्म जम्मै सो 11 जना वर्किङ प्रेसिडेन्टहरू हुनुहुन्थ्यो। चुनावको बादमा जब पराजय भयो पार्टी, त्यसको बादमा तपाईँको नयाँ प्रेसिडेन्ट चुनिएर त्यहाँदेखि यता डल्लै वर्किङ प्रेसिडेन्टहरू हटाएर भाइस प्रेसिडेन्ट मात्रै राखिएको छ र एकल नेतृत्वमा यो पार्टी अहिले चल्दैछ। र यो कलेक्टिभ लिडरसिप एउटा मूलभूत आधार भएको पार्टी आज एकल नेतृत्वमा पुग्दाखेरि चाहिँ हामीले जुन कुरा सोचेर थालेको थियो, त्यो तपाईँको मूलभूत जुन उद्देश्य थियो, जुन नीति थियो पार्टीको, त्यहाँदेखि पार्टी भड्केको कारणले गर्दा स्पष्ट रूपमा यो पार्टी छोडेको मेरो पहिलो रिजन यो म विशेष गरी जनतामा राख्न चाहन्छु। अर्को कुरा, हामीले कलेक्टिभ लिडरसिप कन्सेप्ट चाहिँ किन राखेको भने वान म्यान सो हुनु हुँदैन, एकल लिडरसिप हुनु हुँदैन, यो चाहिँ कलेक्टिभली डिसिजनहरू हुनुपर्छ भन्ने हिसाबमा गरेको थियौँ। यसले गर्दा अब यो कुरा एउटा भयो। अर्को कुरा तपाईँको यो पार्टीको पराजय भयो, 32 निर्वाचन क्षेत्रबाट क्यान्डिडेटहरूको पराजय भयो। त्यसमा तपाईँ एमपीको कमसेकम 83,000 मत लिएर पराजय भयो। अनि श्री भरत बस्नेतज्यूको नेतृत्वमा यो पार्टीले चुनाव लडेको थियो र उहाँको नेतृत्वमा चुनाव लडेको थियो। उहाँले 83,000 मतदान लिएर पराजय हुनुभयो, तर पनि एउटा उहाँको नेतृत्वले पार्टी धेरै अघि बढेको एउटा पार्टीले फिल गर्दै थियो। तर जब उहाँले मोरल रेस्पोन्सिबिलिटी लिँदै पार्टीबाट रिजाइन गर्नुभयो, त्यसको बादमा पार्टीले उहाँलाई टिल लिडर्स काउन्सिल मिटिङ तपाईँले कन्टिन्यू गर्नुपर्छ भनेर आदेश दियो। त्यसको बादमा उहाँ कन्टिन्यू सर्टेन महिना, केही महिनासम्म कन्टिन्यू रहनुभयो। तर सिस्टम अनुसार या संविधानको आधारमा हो भने भरत बस्नेतज्यूको रेजिग्नेसनमाथि चाहिँ सेन्ट्रल एक्जिक्युटिभ कमिटीमा या लिडर्स काउन्सिलमा चाहिँ बहस हुनुपर्थ्यो। तर अचानक सिइसीको मिटिङ बोलाएर चाहिँ त्यहाँ चाहिँ भरत बस्नेतको रेजिग्नेसनमाथि चाहिँ बहस नगरिकन एकैचोटि तपाईँको अरू टेन्टेटिभ प्रेसिडेन्ट क्यान्डिडेटको डिक्लेयर गरियो। र त्यो सिटिजन एक्सन पार्टीको जुन संविधान छ, संविधानलाई त्यसरी नाघेर जुन काम भयो, त्यसले गर्दा त्यो बहस हुनुपर्ने थियो, उहाँको लिडरसिप, उहाँको नेतृत्वमाथि बहस हुनुपर्ने थियो। अनि यदि सबैको छलफलमा उहाँलाई रिक्वेस्टको प्रस्ताव पनि पारित हुन सक्थ्यो, तपाईँले कन्टिन्यू गरिदिनुपर्छ भनेर, जबकि त्यो हुन सकेन। त्यसले गर्दा यो कलेक्टिभ लिडरसिपको कन्सेप्टलाई यसरी तपाईँको कुल्चिने काम भएकोले गर्दाखेरि जुन मूलभूत पार्टीको प्रिन्सिपल थियो, यसलाई अघि बढाउनु पार्टीले नसकेको कुरा यो दोस्रो रिजन, हामीले यो पार्टी छोड्नुको दोस्रो रिजन रहेको छ। अर्को तपाईँको यो पार्टीका अहिले वर्तमान अध्यक्ष महोदयले धेरै तपाईँको स्टेटमेन्टहरू, विशेष गरी एउटा आइतबारे सन्देशमा उहाँले यो 371 F आर्टिकलमाथि एउटा स्टेटमेन्ट दिनुभएको छ। उहाँले भन्नुभएको छ कि हाम्रो सिक्किम राज्य चाहिँ अनकन्डिसनल मर्जर भएको हो।
र जहिलेसम्म भारत सरकारले चाहन्छ तहिलेसम्म मात्रै स्पेसल स्ट्याटस रहन्छ भनेर। तर एउटा साँच्ची नै सिक्किमलाई माया गर्ने नेताले हो भने आजसम्म हामीले ट्र्याक रेकर्ड हेर्दा एलडी काजीदेखि नरबहादुर भण्डारी, त्यस्तै तपाईँको बीबी गुरुङ, सञ्चमान लिम्बू, पवन चामलिङ र वर्तमान मुख्यमन्त्रीसम्मको ट्र्याक रेकर्ड हेर्नु हो भने आजसम्मको यस्तो नेताहरूले चाहिँ तपाईँको यो हाम्रो तिजोरी त्यहाँ लुकाएको छ, लानु सक्छ चाहिँ यस्तो यस्तो शब्द चाहिँ बोलेको छैन। जहिले पनि तपाईँको यो स्पेसल स्ट्याटस हाम्रो देश दिएर पाएको स्ट्याटस हो। त्यसले गर्दा यो डिफाइन गर्ने सिक्किमे पोलिटिकल लिडर्सहरूको परम कर्तव्य हो। तर यसलाई तपाईँको सहज प्रकारले यसरी वकालती गरिदिँदाखेरि जुन मर्जरको इस्युहरू के के उठिरहेको छ त्यसलाई बढावा हुने या यसलाई तपाईँको इन्करेज हुने कुराहरू पनि हामी फिल गर्छौँ। त्यही कारणले पनि यो उहाँको स्टेटमेन्ट जुन तपाईँको स्टेटको जो स्पेसल प्रोभिजन माथिको स्टेटमेन्ट पनि हामीले पार्टीमा तपाईँको बहस गरेर यो सही भएन भन्दा पनि तपाईँ उहाँले लगातार यो स्टेटमेन्ट दिइबस्दाखेरि एउटा साँचो सिक्किमे प्रेमी नेताले चाहिँ यस्तो स्टेटमेन्ट नदिनुपर्ने भन्ने कुरा छ है। त्यसले गर्दा नै हामीले यो एउटा अर्को रिजन छ। र अर्को कुरा चाहिँ अब अपोजिसन हो, अपोजिसन पार्टी हो, अपोजिसनको एमएलए नभए पनि अपोजिसन पार्टी रेजिस्टर पार्टी हो र अपोजिसन पार्टीको दायित्व हामीलाई लाग्छ कुनै पनि मेजर इस्यु छ स्टेटको भने कुनै कुनै बिन्दुमा सरकारको सपोर्ट पनि गर्नुपर्ने अवस्था हुन्छ। जसरी यो 12 लेफ्ट आउट कम्युनिटीको इस्यु छ, जुन गभर्मेन्टले यसलाई व्यापक रूपमा एउटा आन्दोलनको रूपमा अघि लगेर यो 12 लेफ्ट आउट कम्युनिटीलाई ट्राइबल दिलाउने जुन कोसिस गर्दैछ, यो माथि तपाईँको सिटिजन एक्सन पार्टीको कुनै सपोर्ट हामीले एक्सटेन्ड भएको हामीले देख्यौँ। जब स्टेटको हितको कुरा आउँछ, सिक्किमको हिस्ट्रीमा तपाईँ हामीले पाउँछौँ, जब इन्कम ट्याक्सको इस्यु सिरियसली आयो सिक्किममा, त्यतिखेर तत्कालीन पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारी अपोजिसन लिडर हुनुहुन्थ्यो। तर गभर्मेन्टको रिक्वेस्टमा उहाँ दिल्लीसम्म गएर त्यो केसलाई विथड्र गरेर यो इन्कम ट्याक्सको इस्युलाई चाहिँ पोलिटिकली सल्भ गर्नेमा उहाँले सहयोग गरेको सिक्किमको हिस्ट्रीमा रेकर्ड छ। त्यसले गर्दा यो जम्मै कुरामा विरोध गर्ने मात्रै चाहिँ पोलिटिकल पार्टीको धर्म होइन। त्यसले गर्दा अपोजिसन पोलिटिकल पार्टीले पनि मेजर पोजिटिभ इस्युजमा चाहिँ गभर्मेन्टलाई सपोर्ट पनि गर्नुपर्छ भन्ने हाम्रो ध्येय थियो। तर यहाँ तपाईँको जम्मै इस्युजमाथि चाहिँ कन्टिन्यू विरोधको मात्रै प्रभाव हामी देखिरहँदाखेरि यो पनि सही होइन। कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ। जब रिफर्म्सको आधारमा हामी पोलिटिक्स गर्दैछौँ कन्स्ट्रक्टिभ हुनुपर्छ भन्ने कुरा पनि हाम्रो एउटा आधारभूत कुरा थियो। अब यो कुरा पनि हुनु सकेन। त्यसले गर्दा हामीले यो कुरामाथि पनि एउटा मेजर रिजनको रूपमा हामीले लिएको छौँ। त्यसकारण हामीले यो पोलिटिकल पार्टी, यो सिटिजन एक्सन पार्टी छोडेको। र अरू कुरा तपाईँको यही 12 लेफ्ट आउट कम्युनिटीको विषयमा सिक्किम सरकारले सिलिगुडीमा गएर एउटा मिटिङ गर्यो, स्टेक होल्डरसँग गर्यो, विशेष विभिन्न कास्ट कम्युनिटीका लिडर्सहरूसँग भयो, त्यसरी नै तपाईँको एमपीहरूसँग भयो। तर सिटिजन एक्सन पार्टीले व्यापक विरोध गर्यो, यहाँ पुरा षड्यन्त्र छ भने विरोध गर्यो। तर त्यो विरोध गरेको 3 दिन 4 दिनको फेरि सिटिजन एक्सन पार्टीको नेता आफै गएर फेरि बङ्गालको एउटा एमएलएसँग उहाँले मिटिङ गर्नुभयो। अनि उहाँले गरेको मिटिङ सही, स्टेट गभर्मेन्टले लिएको इनिसिएटिभ गलत भन्ने त्यो खालको कुराले पनि हामी यो पार्टी छोड्न बाध्य भयौँ। किनभने गभर्मेन्ट एउटा कुरा अपोजिसन पार्टीले एक्सेप्ट गर्नुपर्ने कुरा के हो भने रियालिटी चाहिँ तपाईँको गभर्मेन्ट चाहिँ स्टेटको गार्जेन हो। गभर्मेन्टको इनिसिएटिभमाथि अपोजिसन पार्टीले पनि सपोर्ट गर्नु जुन तपाईँको स्टेटको मेजर इस्युज छ त्यो माथि त्यो जिम्मेवारी हो, कर्तव्य हो। अनि त्यो हिसाबले तपाईँको गर्दाखेरि मैले त्यो पार्टीको इन्टरनल मिटिङमा पनि मैले विरोध गरेँ। तपाईँले एकपट्टि भन्नुहुँदैछ सिक्किम बाहिर गएर गभर्मेन्टले मिटिङ किन गर्यो भनेर, तर अर्कोपट्टि तपाईँ आफै गएर मिटिङ गर्दैछ। अनि यो तपाईँको कुराले चाहिँ तपाईँको कन्ट्राडिक्ट हुँदैछ, तपाईँको कुरा नै कन्ट्राडिक्ट छ भनेर मैले कुरा पनि राखेँ। तर पनि अब उहाँले गरेको कुरा सबै सही अनि अरूले गरेको सबै गलत भन्ने हिसाबमा जाँदाखेरि यो विशेष गरी 12 लेफ्ट आउट कम्युनिटीको जुन इस्यु छ, ट्राइबल बनाउने इस्यु, यसमाथि सम्पूर्ण सिक्किमका अपोजिसन पोलिटिकल पार्टीहरूलाई पनि गभर्मेन्टलाई सपोर्ट गर्नुपर्छ, पोजिटिभ तपाईँको सजेसन दिनुपर्छ भन्ने कुरा हाम्रो यो प्रेस वार्ता मार्फत म राख्न चाहन्छु। र अर्को कुरा, अब तपाईँको एउटा सानो रिजनल पोलिटिकल पार्टी भएर घरि गुवाहाटीमा गएर हारेको पार्टीहरूसँग मिटिङ, घरि तपाईँको बङ्गालमा गएर मिटिङ, त्यसको कुनै आउटकम हामीले देख्यौँ। अब मिटिङ तपाईँको हुनुपर्छ या रिलेसन बिल्डअप गर्नुपर्छ भने ठिकै छ, गभर्मेन्ट अफ इन्डियाको होम मिनिस्टरसँग रिलेसन बिल्डअप गर, स्टेटको लागि फाइदा हुन्छ। त्यस्तै तपाईँको फाइनेन्स मिनिस्टरसँग बातचित गर्नु सकिन्छ गएर, प्राइम मिनिस्टरसँग एपोइन्टमेन्ट लिएर बात गर्नु सकिन्छ। स्टेटको हितमा काम गर्ने हो भने पोजिटिभ तपाईँको आउटकम आउने हिसाबले अघि बढ्नु पर्थ्यो भन्ने हाम्रो भनाइ छ। जसरी मैले पार्टी प्रेसिडेन्ट इलेक्ट भएको 10-15 दिनभित्रमा हाम्रो नेसनल कोअर्डिनेसन त्यतिखेर हाम्रो लाक्पा शेर्पा साहबसँग गएर हामीले फाइनेन्स मिनिस्टर भेट्यौँ। त्यसरी हो, त्यसरी तपाईँको जे गर्दाखेरि चाहिँ स्टेटलाई फाइदा हुन्छ डाइरेक्टली इन्डाइरेक्टली, त्यो माथि काम हुनुपर्थ्यो भन्ने कुरा पनि हाम्रो एउटा कुरा थियो। तर त्यो कुरा सुनवाई नभएर अहिले अब यो बाहिरको मान्छेहरूसँग जुन रिलेसन मेन्टेन उहाँले गर्दै जानुभयो, त्यसको फलाफलहरू पनि उहाँले आफै देख्दै जानुहुँदैछ है, कहाँ कहाँ उहाँको नाम कहाँ कहाँ जोडिएर आउँदैछ। त्यसले गर्दा यो कुराहरू छ। अरू तपाईँको अब पार्टीभित्र एउटा हामीले आफै बनाएको पार्टी छोड्दाखेरि सर्टेन सेक्सनमा अलिकति रुष्ट छ, दुखी कोही छन्, तपाईँको कतिजना हुनसक्छ हाम्रै कारण पनि त्यो पार्टीमा थिए होला, छन् होला अहिले पनि। र उहाँहरूलाई मेरो यति नै भनाइ छ, किनभने अघि नै हाम्रो लाक्पा शेर्पा साहबले भन्नुभयो मर्निङ सोस the day. जब पार्टीले संविधानलाई मूलभूत रूपमा पालन अहिले नै गर्नु सक्दैन भने सरकारमा पुगेपछि धेरै कुरामा तपाईँको पालन गर्दैन भन्ने त्यहाँ स्पष्टता आइहाल्छ। त्यसले गर्दा अहिले जुन हिसाबले पार्टी चल्दैछ, अब यो जुन अब सामूहिक नेतृत्वमा खोलिएको पार्टी कमसेकम लु क्यालेन्डर बनाउँदा पनि मेजर लिडर्सको नक्सा त्यहाँ फोटोग्राफहरू आउनुपर्ने भन्ने हाम्रो कुरा हो। हामीले लडाइँ गरेर त्यो मेनिफेस्टोमा कमसेकम 5-6 जना लिडर्सहरूको नक्सा लाउने कोसिस गऱ्यौँ त्यतिखेर पनि। त्यसमा पनि तपाईँको धेरै दिन हामीले कोसिस गर्नु पर्यो। त्यसले गर्दा अब यो कलेक्टिभ लिडरसिपको कन्सेप्टमा खोलिएको पार्टी अब यो बेसिक प्रिन्सिपलबाट भड्किन्छ भने र कुनै एउटा व्यक्तिलाई नै नेता मान्नुपर्छ भने हामी पनि बरु कुनै इस्टाब्लिस पोलिटिकल पार्टीको नेतालाई मान्दा भयो, होइन? जब हाम्रो विचार फल्दैन फुल्दैन त्यहाँ तपाईँको सामूहिक नेतृत्व कायम हुँदैन भने चाहिँ भन्ने हिसाबमा चाहिँ हामीले मेजरली यो रेजिग्नेसन लिएको हो। र रेजिग्नेसन हामीले दिएर हामीले भनेका थियौँ, अभाग्यवश उति नै बेला यो प्रेस कन्फरेन्स गर्न सकिएन र अहिले आएर हामीले प्रेस कन्फरेन्स गरेर हामीले यो कारणहरू बताउँदैछौँ। यही मेजर कुरा आजको हाम्रो छ र केही।